नमस्कार, यो एभिन्यूज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्यूज एट 2 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। निर्वाचन आयोगद्वारा प्रतिनिधि र राष्ट्रिय सभा सदस्यका लागि दल दर्ताका लागि आह्वान। प्रतिनिधि सभाका लागि मंसिर 10 गतेसम्मको समय सीमा। कंग्रेस संस्थापन पक्षकै 25 सांसदद्वारा तत्काल महाधिवेशनको प्रक्रिया थाल्न माग। पार्टीलाई फुटमा जान दिन नहुने भनाई। सरकारद्वारा जेनजी आन्दोलनका क्रममा घाइते भएकालाई 4 प्रकारमा वर्गीकरण। अति गम्भीर 23 जना मध्ये 11 जना अस्पतालमा। रूपन्देहीमा कृषि विकासका लागि विनियोजन हुने बजेटमा अस्थिरता। कृषि शाखालाई न्यून बजेट विनियोजन हुने गरेको तथ्याङ्क। भारतको बिहारमा विधानसभा चुनावको मतगणना जारी। नीतीश कुमारको एनडीए गठबन्धनले स्पष्ट बहुमत पाउने संकेत। खबरको सिलसिला प्रारम्भ गरौं निर्वाचन आयोगद्वारा दल दर्ता आह्वान सम्बन्धी प्रसंगबाट। निर्वाचन आयोगले फागुन 21 मा हुने प्रतिनिधि सभा र माघ 11 मा हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि दल दर्ता आह्वान गरेको छ। प्रतिनिधि सभाका लागि त्यसका लागि मंसिर 1 देखि 10 गते भित्र र राष्ट्रिय सभाका लागि मंसिर 1 देखि 7 गते भित्र दल दर्ता गरिसक्न आयोगले सूचना जारी गरेको हो। आयोगले आज एक सूचना जारी गर्दै रिक्त हुन लागेका राष्ट्रिय सभा सदस्यका लागि र प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न आह्वान गरेको हो। आगामी फागुन 20 गतेदेखि राष्ट्रिय सभाका 1/3 पद रिक्त हुँदैछ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको कार्यकाल पनि फागुनबाट सकिँदैछ। रिक्त हुने सदस्य परिपूर्तिका लागि माघ 11 गते निर्वाचन गर्ने तय भएको छ। राष्ट्रिय सभा निर्वाचनमा प्रदेश सभा सदस्य, नगरपालिकाका मेयर र उपमेयर र गाउँपालिका अध्यक्ष र उपाध्यक्ष मतदाता रहनेछन्। प्रतिनिधि सभा निर्वाचन भने फागुन 21 गते हुने तय भएको छ। नेपाली कंग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक ललितपुरमा जारी छ। 21 फागुनका लागि तय भएको निर्वाचनलाई मध्यनजर गर्दै पार्टीको महाधिवेशनबारे जारी विवादमा सहमति खोज्न केन्द्रीय कार्य सम्पादन समिति बैठक ललितपुरको धोबीघाटमा बसिरहेको हो। चुनावअघि महाधिवेशन गर्ने गरी तालिका ल्याउने वा नल्याउने भन्ने विषयमा सहमति जुटाउन कार्यवाहक सभापति पूर्ण बहादुर खड्काले पहल गरेका हुन्। 28 असोजदेखि सुरु भएको कंग्रेस केन्द्रीय कार्य समिति बैठकमा चुनावअघि महाधिवेशन गर्नुपर्ने र गर्न नहुने विषयमा नेताहरू विभाजित छन्। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा पक्षमा रहेकाहरू आगामी पुसभित्र नियमित महाधिवेशन हुन नसके विशेष महाधिवेशन गर्नुपर्ने अडानमा छन्। 21 फागुनका लागि निर्धारण गरिएका चुनाव अघि महाधिवेशन गर्ने र नगर्ने पक्ष विषयमा संस्थापन पक्षमा समेत एकमत छैन। यसैबीच नेपाली कंग्रेसको विशेष महाधिवेशन पक्षधरले युवा भेला आह्वान गरेको छ। विशेष महाधिवेशनका लागि पार्टीमा हस्ताक्षर बुझाएको समूहले आज नयाँ बानेश्वरमा महिला भेला गर्न लागेको हो। उनीहरूले बिहिबार थापा गाउँमै महिला भेला आयोजना गरेका थिए। विशेष महाधिवेशन पक्षधरले 29 असोजमा 14औं महाधिवेशनका झण्डै 54% प्रतिनिधिको हस्ताक्षर कार्यवाहक सभापति पूर्ण बहादुर खड्कालाई बुझाएको थियो। नेपाली कंग्रेसको संस्थापन पक्षका 25 केन्द्रीय सदस्यले तत्काल महाधिवेशनको प्रक्रिया थाल्न माग गरेका छन्। कार्यवाहक सभापति पूर्ण बहादुर खड्कासँग निकट रहेका देउवा समूहका केन्द्रीय सदस्यहरूले कार्यवाहक सभापति पूर्ण बहादुर खड्कालाई भेटेर महाधिवेशनको प्रक्रिया सुरु गर्न ध्यान आकर्षण पत्र बुझाएका हुन्। ज्ञापन पत्रमा सरकारले फागुन 21 गतेका लागि निर्धारण गरेको प्रतिनिधि सभा निर्वाचनलाई परिणाममुखी बनाउन पार्टीको 15औं महाधिवेशन मंसिर 15 गते भित्र सुरु गर्नुपर्ने उल्लेख गरिएको छ। मंसिर महिनाभित्र 15औं महाधिवेशन प्रारम्भ गरी तहगत रूपमा अधिवेशन सम्पन्न गर्नका लागि कार्यतालिका बनाई लागू गर्नुपर्ने उनीहरूको माग छ। त्यस्तै ज्ञापन पत्रमा महाधिवेशन सम्पन्न गर्ने पहिलो खुड्किलो क्रियाशील सदस्यता नवीकरण र नयाँ क्रियाशील सदस्यता वितरण कार्य सम्पन्न हुनुपर्ने भएकोले समय सीमा निर्धारण गरेर क्रियाशील सदस्यता टुङ्ग्याउनु पर्ने उल्लेख छ। रमेश रिजाल, उदय शमशेर राणा लगायतले नियमित महाधिवेशनको प्रक्रिया सुरु गरेपछि विशेष महाधिवेशनको च्याप्टर क्लोज हुने दावी गर्दै ज्ञापन पत्र बुझाएका हुन्। साथै युवा पुस्ताहरूको उल्लेखनीय प्रतिनिधित्वको सुनिश्चितता हुने गरी विधानमा संशोधन गर्नुपर्ने, पार्टीको अन्तरिम निर्वाचन समितिलाई अविलम्ब पूर्णता दिनुपर्ने लगायतका माग पनि ज्ञापन पत्रमा छन्। पार्टीलाई फुटमा जान नदिन हुने उनीहरूको भनाइ छ। कुनै पक्षभन्दा पनि महाधिवेशन मार्फत पार्टीको हित चाहने समूह भन्नु उपयुक्त हुने महाधिवेशन माग गर्ने केन्द्रीय सदस्यहरूको भनाइ छ। मधेस प्रदेश सभाका 5 सांसदलाई पदमुक्त गर्ने सभामुख रामचन्द्र मण्डलको निर्णय उपसभामुख बबिता कुमारी राउतले बदर गरेकी छन्। सभामुख विरुद्ध प्रदेशसभामा महाभियोग प्रस्ताव दर्ता भएको केही घण्टामै मण्डलले बिहिबार जनता समाजवादी पार्टी जसपाका 4 जना र नागरिक उन्मुक्ति पार्टीका 1 जना सांसदलाई लगातार 10 बैठक अनुपस्थित रहेको भन्दै पदमुक्त गर्ने सूचना जारी गरेका थिए। तर त्यस लगतै उपसभामुख राउतले अर्को सूचना जारी गर्दै महाभियोग प्रस्ताव दर्ता भइसकेपछि सभामुखको पद स्वत रिक्त हुने दावी गरेकी हुन्। मण्डलले गरेका सबै निर्णय मान्य नहुने र 5 सांसदलाई पदमुक्त गर्ने निर्णय बदर भएको सूचनामा उल्लेख छ। सभामुख मण्डलले लगातार 10 पटक प्रदेशसभा बैठकमा अनुपस्थित भएको भन्दै नागरिक उन्मुक्ति पार्टीकी सांसद उर्मिला देवी सिंह, जसपाका सांसद मनिष कुमार सुमन, सञ्जय कुमार यादव, सिंहासन शाह कलवार र शारदा शङ्कर प्रसाद कलवारको पद रिक्त भएको सूचना बिहिबार जारी गरेका थिए। यसैबीच मधेस प्रदेशकी उपसभामुख इसरले सुरक्षा जोखिम बढेको भन्दै जनकपुर धाम स्थित प्रदेशसभा भवनभित्रको आवास छाडेकी छिन्। हालै प्रदेशसभामा तीव्र राजनीतिक तनाव सिर्जना भएपछि र सभामुख विरुद्ध दर्ता भएको पद अनुकूल आचरण नगरेको प्रस्तावपछिको माहौल असहज बनेको कारण यस्तो निर्णय लिएको उनले बताएकी छिन्। यसैबीच प्रदेशको पछिल्लो विवादका विषयमा जनकपुर सहकर्मी वीरेन्द्र रमणले सभामुख मण्डलसँग प्रत्यक्ष छलफल गर्दै हुनुहुन्छ। अब लागौं जनकपुरतर्फ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्यायालयमा आगो लागे पनि न्यायमा आगो लाग्न नदिने बताएका छन्। आज सप्तरी जिल्ला अदालत र उच्च अदालत जनकपुर राजविराज इजलासको निरीक्षण गर्ने क्रममा एभिन्यूसँग विशेष कुराकानी गर्दै प्रधान न्यायाधीश राउतले नयाँ सम्पादनमा कुनै सम्झौता नहुने बताए। उनले अदालतको दैलोमा आउनेलाई इन्साफ दिलाउन कुनै कसर बाँकी नराख्ने बताए। भदौ 23 र 24 गतेका घटनामा सुरक्षा चुक भएको र मुलुक संवैधानिक ट्र्याकमा भन्दा बाहिर गएको भन्दै प्रश्नमा प्रधान न्यायाधीश राउतले त्यस सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेकाले तत्काल बोल्न उचित नहुने बताए। सर्वोच्च अदालतको निरीक्षण टोलीमा सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठ, मुख्य रजिस्ट्रार विमल पौडेल छन्। जनता समाजवादी पार्टी जसपा नेपालले केन्द्रीय समितिमा सदस्य थप गरेको छ। पार्टी केन्द्रीय समितिको बैठकले विभिन्न पार्टी परित्याग गरी जसपा नेपाल प्रवेश गरेका र पार्टीभित्रै कार्यरत रहेका सदस्यहरूलाई केन्द्रीय समिति र केन्द्रीय सल्लाहकार समिति सदस्यमा मनोनयन गरेको हो। सप्तरीका सत्यनारायण यादव, बाँकेका पदम अर्याल र रेखा गुप्ता, रूपन्देहीका विद्या यादव र धनुषाका विमल शाहलाई केन्द्रीय समिति सदस्यमा मनोनयन गरिएको छ। त्यसैगरी जसपा नेपालले केन्द्रीय सल्लाहकार समितिको अध्यक्षमा राम स्वारथ यादवलाई मनोनयन गरेको पार्टीले जनाएको छ। मनोनित हुने सल्लाहकार समिति सदस्यहरूमा खडक नारायण चौधरी, विष्णु कुमाल, अजय कुमार श्रीवास्तव, शशि यादव, जितेन्द्र प्रकाश महतो र मनोज शाह रहेका छन्। लुम्बिनी प्रदेश प्रमुख कृष्ण बहादुर घरती मगरले आगामी मंसिर 8 गतेदेखि प्रदेशसभाको हिउँदे सातौं अधिवेशन आह्वान गरेका छन्। प्रदेश मन्त्री परिषदको कार्तिक 24 गतेको निर्णयका आधारमा प्रदेश सरकारका तर्फबाट मुख्यमन्त्री चेतनारायण आचार्यले अधिवेशन बोलाउन अनुरोध गरेपछि प्रदेश प्रमुख घरतीले संविधान अनुसार अधिवेशन आह्वान गरेका हुन्। संविधानको बमोजिम मंसिर 8 गते सोमबार दिउँसो 1 बजेबाट अधिवेशन सुरु हुने गरी प्रदेश प्रमुख घरतीले आह्वान गरेको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। हिउँदे अधिवेशनका लागि छलफल गर्न प्रदेशसभा सचिवालयमा जिल्ला सभा तथा जिल्ला समन्वय समिति सञ्चालन सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक र स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक दर्ता भइसकेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी अनुशासन समितिले मध्य प्रदेशकी मन्त्री कञ्चन बिच्छा शाहलाई सांसद र साधारण सदस्य समेत पनि नरहने गरी कारबाही सिफारिस गरेको छ। पार्टीलाई जानकारी नगराई एमाले नेतृत्वको मधेस सरकारमा मन्त्री भएको र अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारबाट फिर्ता आउन निर्देशन दिए पनि अटेरी गरेको भन्दै कारबाही सिफारिस भएको हो। यसअघि नै राप्रपा अनुशासन समितिले विच्छालाई कार्तिक 25 गते 24 घण्टे स्पष्टीकरण समेत सोधेको थियो। अनुशासन समितिले विच्छालाई सांसद तथा पार्टी साधारण सदस्यबाट हटाउन पार्टी समक्ष सिफारिस गरेको हो। विच्छा समानुपातिक तर्फकी सांसद हुन्। सरकारले जेनजी आन्दोलनका क्रममा घाइते भएकालाई 4 प्रकारमा वर्गीकरण गरेको छ। प्रदर्शनका क्रममा घाइते भएकाको वर्गीकरण गर्न गठित प्राविधिक समितिले घाइतेलाई 4 प्रकारमा विभाजन गरेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार अति गम्भीर, गम्भीर, मध्यम र सामान्य गरी 4 वर्गमा विभाजन गरिएको छ। सरकारले मन्त्रालयका गुणस्तर, मापन तथा नियमन विभागका प्रमुख डाक्टर सरोज शर्माको संयोजकतामा 10 सदस्यीय प्राविधिक समिति गठन गरेको थियो। घाइते मध्ये चोटपटकका आधारमा वर्गीकरण गरिएको छ, जसमा अति गम्भीरलाई 23, गम्भीरलाई 21, मध्यम घाइतेलाई 23 र सामान्य घाइतेलाई 11 प्रकारका चोटपटक लागेका आधारमा छुट्याइएको मन्त्रालयले जनाएको छ। वर्गीकरण अनुसार घाइतेलाई परिचय पत्र उपलब्ध गराइनेछ। सरकारले सबै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गर्दै प्रदर्शनका क्रममा घाइते भएकाहरूको वर्गीकरणको काम सक्न निर्देशन दिइसकेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा 2572 जना घाइते भएको मन्त्रालयले जनाएको छ। तीमध्ये 11 जनाको अस्पतालमा उपचार भइरहेको छ। बैतडीको सुर्नया गाउँपालिकामा गत एक महिनादेखि सेवा प्रवाह पूर्ण रूपमा ठप्प छ। जेनजी र जेनवाई समूहले माग गरेका सूचना प्राप्त नभएको भन्दै उनीहरूले सुर्नया गाउँपालिका कार्यालयमा ताला लगाएका हुन्।
कामकाजमा अनियमितता भएको आशंका गर्दै युवाहरूले माग गरेका सूचना पाउन नसकेपछि उनीहरूले बैतडीको सुनरिया गाउँपालिकामा गत जेठ 24 गतेबाट तालाबन्दी गरेका छन्। गाउँपालिकामा अनियमितता तथा भ्रष्टाचार भएको आरोप लगाउँदै उनीहरूले 11 बुँदे माग राखी गाउँपालिकामा तालाबन्दी गरेका हुन्। गाउँपालिकाको बजेट कार्यान्वयनमा अनियमितताको आशंका गर्दै उनीहरूले सूचना माग गरेका थिए। गाउँपालिकाले 3 महिनासम्म सूचना नदिएर सिधै सार्वजनिक सुनवाई गर्ने तयारी थालेपछि जेनजी र जेनवाई समूहले पालिका कार्यालयमा तालाबन्दी गरेका हुन्।
मागहरू त सामान्य खालको हो सर, मागहरू यो धेरै ठुलो खालको माग होइन, तर यो कार्यपालिकाभित्र नै यिनीहरूको ज्याजती फैलिएर यिनीहरू पार्टीगत जाँदैछन्। यो यसमा हामीहरूलाई बिचमा तगारो बनाएर यिनीहरूले पार्टीगत काम नगरौँ। हामीहरू एकदमै सहज उसमा छौँ, ताला खोल्ने पक्षमा नै छौँ। हामीहरू त्यो ताला लगाएर हामीहरूलाई फाइदा होइन।
दरबन्दीविहीन कर्मचारीको व्यवस्थापन, असुल उपर गर्नुपर्ने बेरुजु असुल गर्नुपर्ने, स्थानीय युवा परिषद गठन गर्नुपर्ने, सामाजिक परीक्षण र सार्वजनिक सुनवाई गर्नुपर्ने, मदिरा बिक्री वितरण नियमन गर्नुपर्ने, जेनजी सहित परिवारलाई सहयोग गर्नुपर्ने, पालिका स्तरीय खेल मैदान निर्माण गर्नुपर्ने लगायतका माग जेनजी अगुवाले राखेका छन्।
कुनै जनप्रतिनिधि र कुनै कर्मचारीले आफ्नो दादागिरी शैलीमा अथवा कानुनलाई मिचेर र यी गाउँपालिकावासीका एजेन्डालाई मिचेर ताला खोल्ने प्रयास गर्छ भने त्यसको जिम्मेवार स्वयं गाउँपालिकाले लिनेछ र त्यहाँ सशक्त अझ आन्दोलन अगाडि बढ्छ। यस्तो दुस्साहस कसैले गर्छ भने त्यो भोलिको दिनमा एकदमै त्यो फरक हुन जान्छ र त्यसले भोलिको दिनमा निम्ताउन सक्ने समस्याको जिम्मेवारी सरकारले लिनुपर्छ है।
तीन पटक गाउँपालिकाले वार्ताका लागि बैठक बसाएको छ, तर के कुरामा सहमति गर्ने भन्ने विषयमा कार्यपालिका सदस्यहरूका बीचमा नै मतक्य छैन। जेनजी समूहले लगाएको तालाबन्दी खोलेर सहयोग गरिदिन गाउँपालिकाले प्रशासनलाई आग्रह गरेको छ। जेनजीका नाममा अराजक गतिविधि भएको गाउँपालिका अध्यक्ष अमरबहादुर कुँवरको आरोप छ।
लगभग एक महिना भएको छ, तालाबन्दी छ। अब त्यो एउटा जेनजीको समूह भन्ने किसिमले तिनीहरूको एउटा लेटर पेड छ, त्यसमा तमाम किसिमका मागहरू राखेर अब त्यसलाई यो माग सम्बोधन हुनु पऱ्यो, त्यसपछि मात्रै हामी ताला खोल्छौँ, अन्यथा खोल्दैनौँ भन्ने उहाँको त्यस किसिमको माग रह्यो। ठुलो विषय भनेको करारका कर्मचारीहरूको भनेर आएको छ। त्यो सङ्घीय सरकारको अस्ति यसै 6 महिना 8 गतिको पत्रमा जे कुरा उल्लेख गरिएको छ, दरबन्दी बाहेकका करारका कर्मचारीहरू सबै हटाऊ भन्ने किसिमले उहाँको एउटा माग त्यो पनि छ र त्यसमा हाम्रो कार्यपालिकाभित्र पनि सहमति हुन सकेको स्थिति छैन। कार्यपालिकामा पनि केही साथीहरूको माग के रह्यो भने त्यो पत्र आएको छ, त्यसलाई कार्यान्वयन हुनुपर्छ भन्ने उहाँहरूको डिपी।
प्रहरी लगाएर भए पनि गाउँपालिका कार्यालयको ताला खुलाउने प्रमुख जिल्ला अधिकारीलाई स्थानीय एमाले नेताहरूको समेत दबाव छ। सुरक्षा संयन्त्रको गल्तीका कारण एक महिनाभन्दा बढी समयसम्म स्थानीय तहमा तालाबन्दी भएको सुदूरपश्चिम सरकारको बुझाइ छ।
हामी हिजो 24 घण्टाभित्र अहिलेसम्म चाहिँ हामी ताला लागेको हामीले कहिल्यै पनि बन्द गर्न सकेको स्थिति थिएन यही जिल्लाको हकमा गर्ने हो भनेपछि। अहिले हामी त्यसरी गर्ने हो भने त्यस किसिमका आवाजहरू साँच्चीकै जनताका बिचमा जान्छ भने यो जिल्ला एउटा अन्यलको तर्फबाट जसले जे गरे पनि हुन्छ भन्ने किसिमको चाहिँ प्रक्रियामा चाहिँ अगाडि बढ्न सक्छ।
पालिका बन्दको प्रभाव स्वास्थ्य सेवा प्रवाहमा अधिक परेको छ। औषधि खरिद प्रक्रिया समयमै नभएपछि स्वास्थ्य चौकीहरूमा सिटामोलको समेत समस्या हुने अवस्था सिर्जना भएको छ।
छिटोभन्दा छिटो चाहिँ जनताको सेवा सुचारू गर्नुको लागि छिटोभन्दा छिटो तालाबन्दी चाहिँ खोल्नु पर्यो। किनभने तालाबन्दी खोल्यो भने विभिन्न चाहिँ हाम्रो स्वास्थ्य सामग्रीहरू खरिद गर्नुको लागि पनि सजिलो हुन्छ, जनताले पाउनुपर्ने सेवा सुविधाहरूलाई पनि उनीहरूलाई पनि सहज हुन्छ भनेर।
74 साल यताका विवादित योजना तथा कार्यक्रमको विवरण जेनजी युवाहरूले माग गरेका छन्। अरूमा सहमति भए पनि दरबन्दी बाहेकका कर्मचारी हटाउने विषयमा गाउँपालिका अध्यक्ष सहमत नभएपछि तनाव बढेको बताइएको छ। 34 दिनसम्म गाउँपालिका बन्द भएपछि करार कर्मचारी पनि आन्दोलनमा छन्। एभी न्युज खबरका लागि बैतडीबाट ललित बोहराको रिपोर्ट।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि पर्सामा नयाँ मतदाताहरू उत्साहित देखिएका छन्। पहिलो पटक मतदान गर्न पाउने अवसरप्रति युवामा विशेष चासो देखिएको छ। पर्सामा मतदाता परिचय पत्र बनाउन जानेको भीड बढ्दै गएको छ। जिल्ला निर्वाचन कार्यालय युवाहरू लाइनमा उभिएका फोटो खिचाउँदै जिल्ला निर्वाचन कार्यालय पर्साका अनुसार अहिलेसम्म 10,960 भन्दा बढी नयाँ मतदाताले आफ्नो नाम मतदाता नामावलीमा दर्ता गराइसकेका छन्। तीमध्ये 6,238 पुरुष र 4,722 जना महिला रहेका छन्। यसअघि पर्सामा 3,52,484 जना मतदाता दर्ता भएका थिए, जसमा 1,98,808 पुरुष, 1,53,661 महिला र अन्य 15 जना छन्।
अघिल्लो वर्षको तुलनामा अहिलेको डाटा हेर्दाखेरि होइन, यो तपाईँको लगभग जेनजी आन्दोलन पश्चात तपाईँको लगभग हाम्रो यो मतदाता नामावली दर्ता आह्वान भइसके पश्चात आजसम्मको स्थिति 12 बजेर 30 मिनटसम्म 28 गते, आज तपाईँको के भन्छ कार्तिक 28 गतेसम्म 10,960 जनाले दर्ता गराइसकेका छन्। पुरुष भनेको 6,238 र महिलाको 4,722 जनाले दर्ता गराइसकेका छन् र अहिले पनि भिड एकदम भयानक बढी छ र हाम्रो लगभग पर डे दैनिक लगभग 1200-1500सम्म दर्ता हामी गर्ने गरेका छौँ।
पहिलो पटक मतदाता बनेका युवाहरूले परिवर्तन, रोजगारी र शिक्षालाई प्रमुख मुद्दा बनाउने बताएका छन्। मतदानका माध्यमबाट देशको नेतृत्वमा नयाँ सोच ल्याउने अपेक्षा उनीहरूको छ।
And this is my first time म आफ्नो मतदाता यहाँ बनाउन आएको छु जिल्ला निर्वाचन कार्यालय पर्सा राधेमाईमा। अनि मेरो पहिलोपल्ट हुन्छ यो फागुन 21 गते निर्वाचन हुन गइरहेको, त्यसमा म भोट दिन्छु अनि धेरै नै खुसी छु म। यो भोट दिनका लागि धेरै नै उत्साहित छु म।
मतदातामा आफ्नो नाम चढाउँ। कलेजबाट डाइरेक्ट यहीँ आएको छु, गएको यहाँ आज धेरै भिड पनि थिएन, गएर सबै प्रणाली सक्यो। अब त्यही आउँदो चुनावमा भोट दिने, आफूबारे नसोची देशको बारे सोच, उम्मेदवार बनाई त्यसले जिताउने।
निर्वाचन आयोगले नाम दर्ता गर्न छुटेकाहरूलाई माघ महिनाभित्रै मतदाता परिचय पत्र बनाउन आग्रह गरेको छ। 16 वर्ष पुगेका र नागरिकता प्राप्त गरेका नागरिकले नाम दर्ता गर्न सक्नेछन्, तर मतदान अधिकारका लागि 18 वर्ष उमेर पूरा भएको हुनुपर्नेछ। एभी न्युज खबरका लागि पर्साबाट ग्यासु मिया देवानको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। रूपन्देही जिल्ला अन्तर्गतका कृषि बाहुल्यता रहेका प्रमुख पालिकाहरूले पछिल्ला 4 आर्थिक वर्षमा कृषि विकासका लागि विनियोजन गरेको बजेटमा गम्भीर अस्थिरता देखिएको बताएका छन्। धेरै पालिकामा आर्थिक वर्ष 2079-80 को तुलनामा लगानी ह्वात्तै घटाइएको छ, जसका कारण धान, तरकारी र च्याउ जस्ता महत्त्वपूर्ण बालीको प्रवर्धनका लागि चुनौती बन्दै गएको छ।
त्यो कृषि शाखामा खास गरी त्यो सिजनली जस्तै तरकारीमा लाग्ने किराहरूको लागि औषधि किन्ने चाहिँ त्यो कृषि शाखाले नै गर्छ। तर अरू बजेट जुन छ हामी उपभोक्ता समिति मार्फत, जस्तै बोरिङको काम छ त बोरिङमा चाहिँ हाम्रो उपभोक्ता समिति मार्फत काम हुने हो।
अन्न भण्डारको रूपमा रहेको मर्चवार क्षेत्रका सम्मरीमाई गाउँपालिका, मर्चवारी गाउँपालिका र मायादेवी गाउँपालिकामा जनप्रतिनिधिले कृषि शाखालाई न्यून बजेट मात्र विनियोजन गर्ने गरेका हुन्।
3 वर्षदेखि खास गरेर हामी चाहिँ उन्नत बिउ बिजन एवं कृषि यन्त्र अनि बजार क्षेत्रमा चाहिँ हामी करेसाबारी तथा कौशी खेती, स्याउ खेती लगायत क्षेत्रमा बजार एरियामा चाहिँ हामी प्राङ्गारिक खेतीतर्फ खास गरी प्राङ्गारिक मल वितरणदेखि लिएर कम्पोस्ट मल निर्माण गरेर हामी किसानलाई विभिन्न किसिमका सेवाहरू दिइरहेका छौँ।
पालिकामा जनप्रतिनिधिहरूले आफ्नै कृषि शाखालाई विश्वास नगर्दा पालिकाको कृषिमा लगानी बालुवामा पानी बन्दै गएको छ। अधिकांश पालिकाले कृषिमा प्राथमिकता नै निर्धारण गर्न सकेको छैन भने निर्धारण गरिएका पालिकामा पनि कृषिमा न्यून लगानी रहेको छ। समुद्री सतहको 2830 मिटरको अग्लो उचाइमा अवस्थित मुस्ताङको ढुम्बा तालमा पर्यटक बढेका छन्। मुस्ताङको घरपजोङ 5 ढुम्बा समलेमाथिको अग्लो भिरालो सतहको खोजमा ढुम्बा ताल अवस्थित छ। प्राकृतिक रूपमा उत्पत्ति भएको र धार्मिक रूपमा समेत चित्रण हुँदै आएको ताल पछिल्लो समय मुस्ताङ जाने पर्यटकमाझ लोकप्रिय हुँदै गएको हो।
मन छैन यहाँदेखि, अझ एक दुई दिन बस्ने इच्छा छ। अब यस्तो एकान्त ठाउँमा यहाँ यति राम्रो ताल हैन, अनि त्यसपछि यता हेरे नीलगिरी हिमाल, यता हेरे कुन हिमाल, धौलागिरी हिमाल हैन। हिमालको बिचमा के बिहान उठेदेखिबाट बेलुकासम्म हिमाल हेर्न पाइने।
हामी टोटल 8 जना छौँ, आफ्नै कारमा आएको हो। यहाँको सौन्दर्यताको बारेमा म एक्सप्लेन गर्न सक्दिनँ। एकचोटि हजुरहरू आफै आएर you must come here. एकचोटि आएर हजुरहरूले यो नेचुरल पिसमा होइन एकचोटि आउन पर्ने नै ठाउँ हो यो। मुक्तिनाथ जोमसोम मार्फा चाहिँ एकचोटि जीवनमा आउनै पर्ने ठाउँ हो।
यो हामीले नाम सुनेको थियौँ पहिला यो तालको, र अहिले आएर आँखाले हेर्न पाउँदाखेरि झन् खुसी पनि लाग्यो। र सर्वप्रथम त म के भन्न चाहन्छु भने यहाँका सम्पूर्ण मुस्ताङवासी, सम्पूर्ण यहाँका वासीहरूलाई म एकदम हृदयदेखि नै नमस्कार गर्न चाहन्छु, पहिला कुरा। अर्को कुरा, यस्तो सौन्दर्य, यस्तो चारैतिरको यो स्वर्ग जस्तो ठाउँमा यसरी बस्नु भएकोमा उहाँहरूलाई चाहिँ कति स्वर्ग लागेको होला। त्यो हेर्दाखेरि म आफैलाई पनि यहीँ कतै बस्नु पाए त बसिन्थ्यो होला कि भन्ने जस्तो आत्मामा लागिरहेको छ हजुर।
कुछप तरेङ्गा गुम्बासँग धार्मिक सम्बन्ध रहेकाले ठिनी गाउँका स्थानीयले वर्षेनी एक पटक तालमा प्राकृतिक धार्मिक पूजा गर्ने प्रचलन रहेको छ। राष्ट्रिय गौरवको बेनी जमसम सडक सहज हुँदै जान थालेपछि मुक्तिनाथ दर्शन गर्न आएका तीर्थयात्रीसँगै विदेशी पर्यटकहरूको समेत महत्त्वपूर्ण पर्यटकीय केन्द्र बनेको हो। कुछप तेरङ्गा गुम्बाको अधीनमा रहेको ढुम्बा तालको संरक्षण गुम्बा व्यवस्थापन समितिले नै रेखदेख गर्ने गरेको छ। हिउँदयाममा चिसोले पुरै यहाँको ढुम्बा तालको पानी बरफ बनेर जम्ने गर्छ। ताल जम्दा मानिसहरू तालमाथि माथि पैदल हिँड्न सक्छन्। चितवनको नारायणी नदी किनारमा जारी खेलकुद तथा वृहद व्यापारिक महोत्सवमा यति बेला नवलपुरको कावा सोतीका रेशमराज पोखरेललाई तातो कुरौनी बेच्न भ्याइ नभ्याइ छ। नवलपुरको कावासोती निवासी रेशमराज पोखरेलले मेला महोत्सवमा कुरौनी लगायतका परिकार बिक्री गर्न थालेको 18 वर्ष भएको छ। पोखरेलले महोत्सवको एक स्टल मार्फत कुरौनी, खीर, आइसक्रिम, मोही, पनिर र च्याउको पकौडाको स्वाद महोत्सव अवलोकन गर्न आएका हजारौं दर्शक ग्राहकलाई चखाइसकेका छन्।
भयो होइन, यो तालमेल मिलाउन अलि सामान्य जानकारी, त्यति धेरै जानकारी चाहिन्न। अरू नयाँ व्यवसाय गर्नेलाई चाहिँ ठाउँ पाइयो, जहाँ गएर मेहनत छ भने गर्दा हुन्छ। यो अन्त पनि चल्छ मौसममा चाहिँ, खास गरी धेरै जसो मौसममा चल्छ। अनि अन्त पनि आफ्नो राम्रो क्वालिटी दिएर अनि मान्छेहरूको मन जित्न सकियो भने जहाँ पनि चल्छ, नचल्ने भन्ने ठाउँै होइन।
सुरुमा आइसक्रिम मात्र बिक्री गर्ने उद्देश्यले व्यवसाय सुरु गरे पनि पछि उनले त्यसलाई कुरौनीमा परिणत गरेका हुन्। उनले यही पेसाबाट वार्षिक करिब 8 देखि 10 लाख रुपियाँसम्म बचत गरिरहेका छन्। उनले दैनिक करिब 50 किलो कुरौनी बिक्री गर्दै आएका छन्। 1 किलो कुरौनीको खुद्रा मूल्य 1000 रुपियाँ रहेको छ। कास्की र म्याग्दी जोड्ने नयाँ वैकल्पिक पदमार्गमा पर्यटकको आकर्षण बढेको छ। अन्नपूर्ण चक्रियामा पर्ने भुरुङ तातोपानी, घोडेपानी, उल्लेरी, बिरेठाटी नयाँपुल खण्डको पुरानो पदमार्ग सडकका कारण विस्थापित भएपछि वैकल्पिक पदमार्ग सञ्चालनमा आएको छ। हाल दैनिक 100 जना पर्यटकहरू यो नयाँ वैकल्पिक पदमार्गको भ्रमणमा पुग्ने गरेका छन्। ग्रामीण जीवनशैली, शान्त र एकान्त वातावरण यो पदमार्गको आकर्षण हो। पदमार्गले कास्कीको उल्लेरी, म्याग्दीको मोहरे डाँडा, पुनहिल, घोडेपानी, स्वात, खोप्रा, खैरबराही ताल, बयली, मुल्डे भ्यू पोइन्ट, घान्द्रुक, लान्द्रुक हुँदै घुम्सु जोड्नेछ। 10 देखि 15 दिनमा पूरा गर्न सकिने यस पदमार्गलाई सडकले असर गरेको छैन। उच्च पहाडी र हिमाली क्षेत्रको भूगोलमा हिमशृङ्खला, सूर्योदय, वनजङ्गल, पंक्षी, वन्यजन्तुको अवलोकन गर्दै यात्रा गर्न सकिन्छ। सामुदायिक विद्यालयमा सिकाइ प्रक्रियालाई सुदृढ बनाउँदै गुणस्तरीय शिक्षामा नयाँ आयाम थप्ने उद्देश्यका साथ अर्घाखाँचीको छत्रदेव गाउँपालिकामा सुपरिवेक्षण तथा अनुगमन कार्यक्रम गरिएको छ। शिक्षा विकास तथा समन्वय इकाइले सञ्चालन गरेको कार्यक्रमले गाउँपालिका भित्रका 3 माध्यमिक विद्यालयमा पुगेर अध्ययन अवलोकन गरेको हो। सामुदायिक विद्यालय सुधारका अवसर पहिचान गर्ने तथा शिक्षक विद्यार्थी व्यवस्थापन बीच संवाद बढाउने उद्देश्यले यो अनुगमन कार्यक्रम गरिएको हो।
त्यो स्कुलमा गइसकेपछि त राम्रो पढाइ हुन्छ, बोर्डिङमा किन पठाउने, आखिर त्यहीँ अब त्यत्रो विज्ञ सरहरू हुनुहुन्छ, त्यहीँ राम्रो हुन्छ भने किन पठाउने भन्ने तरिकाले अलिकति अब हामी पनि चेन्ज चाहिँ हुनु। आएकै विद्यार्थी मात्रै हाम्रो जागिर त सुरक्षित छैन। जहाँ विद्यार्थी छ त्यहाँ विद्यालय 20 जनाभन्दा 100 कम भएका विद्यालयहरू 112वटा छ जिल्लामा।
छत्रदेव गाउँपालिका वडा नम्बर 4 केरुङ्गामा रहेको शारदा माध्यमिक विद्यालय, महेन्द्र विद्याबोध नेत्रलाल राममणि माध्यमिक विद्यालय बलकोट र वडा नम्बर 1 मा चिदिकाको चन्द्र माध्यमिक विद्यालयमा अनुगमन तथा सुपरिवेक्षण गरेको छ। बसाइसराई विदेशी नै जस्तै सामाजिक आर्थिक कारणले विद्यार्थी संख्या घटिरहेको छ।
नेपाल प्रहरीको 33औं महानिरीक्षकमा नियुक्त दानबहादुर कार्कीले बिहिबारबाट कार्यभार सम्हालेका छन्। कार्यकुशल, निडर र अनुशासित छविका कारण कार्की अहिले प्रहरी संगठनको सर्वोच्च जिम्मेवारीमा पुगेका हुन्। अब उनले देशमा शान्ति सुरक्षा र अमन चयन कायम गर्नुका साथै संगठनको संस्थागत सुधार र विश्वास पूर्ण स्थापना कार्य तीव्रताका साथ अघि बढाउने अपेक्षा गरिएको छ।
गुल्मी जिल्लाको मालिका गाउँपालिकामा 2029 साल साउन 15 गते जन्मिएका दानबहादुर कार्की नेपाल प्रहरीको नेतृत्व गर्ने तहमा पुगेका छन्। 2054 साल चैत्र 18 गते प्रहरी निरीक्षकका रूपमा सेवामा प्रवेश गरेका कार्की विद्यालय जीवनदेखि नै जेहेन्दार र बहुप्रतिभाशाली विद्यार्थीका रूपमा चिनिन्थे। प्रहरी अधिकारीका रूपमा उनले कास्की, कपिलवस्तु, काठमाडौँ, झापा र सप्तरी जस्ता जिल्लामा जिम्मेवारी सम्हालेका छन्। हाई प्रोफाइल नक्कली भुटानी शरणार्थी प्रकरणमा ठोस अनुसन्धान अघि बढाउने, काठमाडौँलाई हनफ्री बनाउने र मधेस आन्दोलनका बेला संयमित कमान्ड देखाउने कार्कीको छवि व्यावसायिक र जनमैत्री प्रहरी अधिकारीको रूपमा स्थापित छ। अब प्रहरी प्रमुखका रूपमा कार्कीले आफ्नो कार्यकालमा संस्थागत अनुशासन सुदृढ गर्ने, जनविश्वास बढाउने र अनुसन्धानमा पेसागत मापदण्ड उच्च बनाउने प्रतिबद्धता जनाएका छन्।
प्राप्त यस विशिष्ट जिम्मेवारीलाई पेसागत अनुशासनभित्र रही पारदर्शिता र जवाफदेहिताका साथ वहन गर्दै नागरिक सेवाभावको पूर्ण प्रत्याभूति हुने गरी प्रभावकारी रूपमा निर्वाह गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु।
कार्कीको काँधमा अहिले प्रहरी संगठनलाई प्रविधि मैत्री बनाउने, भ्रष्टाचार नियन्त्रण गर्ने र संगठनभित्रको मनोबल उच्च राख्ने जिम्मेवारी पनि आएको छ। प्रहरी संगठनको नेतृत्वकर्ताका रूपमा कार्कीसँग शान्ति सुरक्षा, सुशासन र अपराध नियन्त्रणमा परिणाममुखी सुधार देखाउने, राजनीतिक प्रभावबाट संस्था स्वतन्त्र राख्ने र संवेदनशील मुद्दाहरूमा कानुनी निष्कर्षसम्म पुग्ने स्वाभाविक अपेक्षा सरकारको छ।
उहाँको नेतृत्वले यहाँहरूको सङ्गठनको साख वृद्धि र समग्र मुलुकको शान्ति सुरक्षा कायम गर्ने र लगायतका जति पनि नेपाल प्रहरीलाई जिम्मेवारी प्राप्त भएको छ त्यसमा यहाँहरू सफल हुनुहुनेछ र उहाँको नेतृत्व अब्बल रहनेछ भन्ने मैले अपेक्षा गरेको छु।
साथै प्रहरी र नागरिक बीचको दूरी घटाउने, साइबर अपराध र आर्थिक आपराधिक गतिविधिमा नियन्त्रण ल्याउने र प्रदेश स्तरमा सुरक्षा संयोजन सुधार गर्ने सरकारको प्राथमिक विषयमा नेपाल प्रहरीको नवनियुक्त महानिरीक्षकको ध्यान केन्द्रित हुने विश्वास समेत गरिएको छ। प्रहरी महानिरीक्षक कार्कीको कार्यकाल 2084 चैत्र 17 सम्म रहनेछ। उनको नेतृत्वमा नेपाल प्रहरीले कानूनको शासन र नागरिक मैत्री सेवाबीच सन्तुलन कायम गर्छ भन्ने विषय हेर्न भने बाँकी छ। एभी न्युज खबरका लागि ग्रीष्मा राजभण्डारीको रिपोर्ट।
नेपालले आफ्नो कमजोर भूभागमा परेको जलवायु संकट र जलवायु न्यायको मागलाई अन्तर्राष्ट्रिय मञ्चमा जोरदार रूपमा उठाएको छ। ब्राजिलको बेलेममा जारी कोप सम्मेलनमा नेपालले जलवायु वित्त 1.5 डिग्री सेल्सियस लक्ष्य प्राप्तिका लागि महत्वाकांक्षा र अनुकूलनका विषयलाई मुख्य प्राथमिकताका साथ उठाएको हो।
ब्राजिलमा भइरहेको संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी पक्ष राष्ट्रहरूको 30औं सम्मेलनलाई पेरिस सम्झौताको 10औं वार्षिक उत्सवका रूपमा मनाइएको छ। यसलाई कार्यान्वयन सम्मेलन पनि मानिएको छ। नेपालले कोप 30मा जलवायु वित्त 1.5 डिग्री सेल्सियस लक्ष्य प्राप्तिका लागि महत्वाकांक्षा र अनुकूलनका विषयलाई प्राथमिकतामा राखेको छ। नेपालले आफ्नो न्यून कार्बन उत्सर्जनका बावजुद जलवायु सङ्कटको सामना गरिरहनु परेकोमा जोड दिएको छ। पर्वतीय राष्ट्रहरूको आवश्यकतामा विशेष जोड दिँदै नेपालले हिमालय संरक्षण, जल संरक्षण र पर्वतीय जैविक विविधतालाई आफ्नो एजेन्डाको केन्द्रमा राखेको छ। पर्वतीय राष्ट्रहरूका लागि समर्पित विश्वव्यापी पर्वतीय कोषको माग गरिएको छ। नेपालले सगरमाथा संवाद आयोजना गरी पर्वतीय संरक्षण र जलवायु कार्यलाई थप बल पुर्याउने 25 बुँदे सगरमाथा आह्वान जारी गरेको थियो। नेपालले जलवायु वित्तलाई अनुमान र पहुँच योग्य तथा अनुदानमा आधारित हुनुपर्ने माग गरेको छ।
यस वर्षको जलवायु सम्मेलनमा ब्राजिल, जो जलवायु परिवर्तन महासन्धिको प्रतिपादन गर्ने राष्ट्र पनि हो, उसले निकै उत्सुकताका साथ तयारी गरिरहेको पृष्ठभूमिमा खास गरेर जलवायु परिवर्तन यो एउटा साझा समस्या भएको र यसलाई सबैले मिलेर समाधान गर्नुपर्छ भन्ने मान्यताका साथ अथवा मल्टिल्याटरलिजम भनेर उनीहरूले निकै प्राथमिकता दिएका छन्। यद्यपि जलवायु अनुकूलनमा ब्राजिलले गरेको भूमिका अन्तर्राष्ट्रिय समुदायसम्म पस्केर त्यसबाट जलवायु परिवर्तनका समस्याहरू समाधान गर्नको लागि विश्वभरि नेतृत्वदायी भूमिका खेल्ने गरी ब्राजिल अगाडि बढेको देखिन्छ।
अति कम विकसित राष्ट्रहरूको समूह एलडीसी मार्फत नेपालले अनुकूलन वित्तलाई एलडीसीएफ जीईएफ 9 चक्र अन्तर्गत कम्तीमा 3 बिलियन अमेरिकी डलरसम्म पुर्याउन आग्रह गरेको छ। नेपालको तेस्रो राष्ट्रिय निर्धारित योगदान एनडीसीका महत्वाकांक्षी लक्ष्यहरू पूरा गर्न सन् 2035 सम्ममा करिब 73.7 बिलियन अमेरिकी डलर लाग्ने अनुमान छ। नेपालले बढ्दो जलवायु प्रकोपका कारण हुने नोक्सानी र क्षतिलाई सम्बोधन गर्न कोप 29मा सहमति भएको थियो, जसमा कोषलाई पूर्ण रूपमा सञ्चालन गर्न र कमजोर राष्ट्रहरूका लागि सरल र प्रत्यक्ष पहुँच सुनिश्चित गर्न आह्वान गरेको छ। नेपालले पेरिस सम्झौताको 1.5 डिग्री सेल्सियसको लक्ष्यलाई पछ्याउने महत्वाकांक्षा प्रस्तुत गरेको छ।
र यो कोपमा हामीले नेपालको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको माननीय मन्त्री डाक्टर मदन प्रसाद परियारले नेपालको टिमलाई नेतृत्व गर्दै हुनुहुन्छ। त्यस्तै गरी विभिन्न मन्त्रालयको सचिवहरू, सहसचिवहरू र विभिन्न प्रतिनिधिहरूले भाग लिने कार्यक्रम छ र सकेसम्म हाम्रो क्षमताले भएसम्म यो कोपलाई नेपालको पक्षमा कसरी लान सकिन्छ, नेपालमा आर्थिक वित्तहरू भित्र्याउनको लागि, कार्बन व्यापारमा सहजीकरण गर्नको लागि र त्यस्तै गरी क्षमता विकास र प्रविधिमाथिको पहुँचलाई अझ बढी प्रभावकारी बनाउनको लागि नेपाली टिमले काम गर्ने योजना बनाएको छ। यस सम्बन्धमा हामीले विभिन्न तालिमहरू पनि उपलब्ध गराइसकेका छौँ भने यहाँ आउने प्रतिनिधि मण्डललाई पनि हामीले अभिमुखीकरण गरिसकेका छौँ।
नेपालले आफ्नो एनडीसी 3 मा सन् 2030 सम्ममा खुद हरितगृह ग्यास उत्सर्जनलाई 17.12% र सन् 2035 सम्म 26.79% घटाउने लक्ष्य राखेको छ। नेपाली युवा प्रतिनिधिहरूले सरकारलाई जलवायु न्याय, अनुदानमा आधारित वित्तको आवश्यकता र जलवायु नीति तथा समाधानहरूमा युवा सहभागिता, महिला, आदिवासी जनजातिहरूको अर्थपूर्ण सहभागितालाई संस्थागत गर्न माग गरेका छन्। एबी न्युज खबरका लागि सबिन शर्मा, काठमाडौँ।
नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको पश्चिमतर्फको प्रवेशद्वार र पहुँच मार्ग निर्माणका लागि म्याद थप गर्ने गृह कार्य सुरु भएको छ। धादिङतर्फको प्रवेशद्वार, पहुँच मार्ग निर्माण र टनेलभित्र थप भएको भेरिएसन अनुसार पूर्वाधार निर्माण गर्न समय अभाव भएकाले म्याद थप गर्ने तयारी भइरहेको हो।
नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजना अन्तर्गत हालसम्म भौतिकतर्फ 98 र वित्तीयतर्फ 90% प्रगति हासिल भएको छ। पहुँच मार्ग समेत निर्माण बाँकी रहेकाले म्याद थप गर्ने तयारी भएको हो। सुरुवाती डिजाइन अनुसार टनेलभित्र निर्माण गर्दै गर्दा जमिनको अवस्था फरक अवस्थामा भेटिएकाले टनेलभित्रका सपोर्ट सम्बन्धी कार्य र केही पूर्वाधारका भेरिएसनहरू थप भएको छ। परामर्शदाता र ठेकेदार कम्पनीले माग गरेको अवधि अनुसार अब 6 महिना थपिए यो आयोजना आगामी चैत अन्तिम सातासम्म सम्पूर्ण रूपमा तयारी अवस्थामा पुग्नेछ। तर आयोजनाले सकेसम्म माघको अन्तिम सातादेखि नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा ल्याउने आन्तरिक गृह कार्य गरेको छ। सुरुङ मार्ग सञ्चालनमा आएपछि थानकोटबाट 10 मिनेटमा नौबिसे पुग्न सकिनेछ। यो सडकले नागढुङ्गाबाट घुमेर जानुपर्ने बाटोको समय कम्तीमा 30 मिनेट समय बचत गर्नेछ। सरकारले यो आयोजनामा हालसम्म 2 पटक म्याद थप गरिसकेको छ। सन् 2016मा जापान सरकारसँग 16 अर्ब 8 करोड रुपैयाँ ऋण सहयोग लिएर सरकारले यो आयोजना सुरु गरेको थियो। जापानको जापान अन्तर्राष्ट्रिय सहयोग एजेन्सी जाइका मार्फत सोही मुलुकको हाजमा एन्डो कर्पोरेसनले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माणको ठेक्का पाएको थियो। सडक विभागले यो कम्पनीसँग 2019 सेप्टेम्बर 23मा ठेक्का सम्बन्धी सम्झौता गरेको थियो। सम्झौता अनुसार ठेक्का पाएको 42 महिना 2023 अप्रिल 25मा निर्माण सम्पन्न गर्नुपर्ने थियो।
बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्रका युवाहरू अहिले पछिल्लो समय वन्यजन्तुको चोरी सिकारी नियन्त्रणको लागि सक्रिय हुन थालेका छन्। युवाहरूको सक्रियता बढेसँगै निकुञ्ज क्षेत्रभित्र हुने अवैध क्रियाकलापमा समेत कमी आउने अपेक्षा गरिएको छ।
बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र 9वटा उपसमितिमा आधारित चोरी सिकारी नियन्त्रण इकाइ परिचालन कमिटिका युवाहरू अहिले समुदायमा वन्यजन्तुको आनीबानी सम्बन्धी सचेतना फैलाउनसँगै वन्यजन्तुको चोरी सिकारी नियन्त्रणका लागि एकजुट हुन थालेका छन्।
बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गत रहेका विभिन्न मध्यवर्ती क्षेत्र उपभोक्ता समिति अन्तर्गत हामीले 9वटा सिबिएपियुजहरूको गठन गरेका छौँ। त्यो 2068 सालमा गठन भएका उपसमितिहरूमा अहिले हालसम्म लगभग 621 जना मेम्बरहरू रहनु भएको छ र यी मेम्बरहरूमध्येबाट जो सक्रिय हुनुहुन्छ उहाँहरूलाई हामीले तराई आर्क ल्यान्डस्केप कन्जर्भेसन प्रोग्रामको तर्फबाट यो 3 दिने तालिम दियौँ र प्रशिक्षक प्रशिक्षणको लागि तालिम दियौँ र जुन तालिमबाट अब यस क्षेत्रमा रहनुभएका कम्तीमा पनि 621 जना युवाहरू संरक्षणमा सक्रिय रूपमा लाग्नुहुनेछ भन्ने हामीलाई आशा तथा विश्वास छ।
बाँके राष्ट्रिय निकुञ्जमा चोरी सिकारी नियन्त्रणका लागि 60वटा उपसमितिमा झन्डै 10,000को हाराहारीमा युवाहरू संलग्न रहेका छन्। युवाहरूले जैविक विविधता, वन्यजन्तुको संरक्षण र समुदायमा मानव वन्यजन्तु सहअस्तित्व सम्बन्धी सचेतना जगाउँदै आएका छन्। अब युवाहरूलाई आय आर्जनमा जोड्दै लैजाने योजना पनि रहेको छ।
अब आगामी दिनमा उहाँहरूलाई हामी वैकल्पिक रोजगारको विभिन्न क्रियाकलापहरूमा पनि जोडेर आत्मबल उच्च बनाएर संरक्षण कार्यमा संलग्न गराउने हाम्रो भविष्यको उद्देश्य रहेको छ।
संरक्षणमा युवा लागेसँगै पछिल्लो समय बाँके राष्ट्रिय निकुञ्जमा बाघ लगायतका वन्यजन्तुको संख्यामा समेत वृद्धि हुँदै गएको छ भने चोरी सिकारी नियन्त्रणमा समेत कमी हुँदै आएको छ। अब युवाहरूको सक्रियतामा घर घरमा पुगेर मानव वन्यजन्तु बीच सहअस्तित्व सम्बन्धी सचेतना जगाउने योजना रहेको छ।
बिहेभियर चेन्ज कम्युनिकेसन क्लास भन्छ, त्यसमा चाहिँ घरधुरीमै गएर चाहिँ कसरी चाहिँ समुदायको मान्छेहरूलाई चाहिँ अब जनचेतना फैलाउन सकिन्छ भन्ने खालको कार्यक्रमहरू पनि सञ्चालन गर्दैछौँ। र सिबिएपियुको यो बाँके जिल्लामा को उनीहरूको संरक्षणमा कस्तो भूमिका रहन्छ भनेर फिल्डमा गएर राहत निर्देशिकासँग सम्बन्धित कार्यक्रमहरूको पनि उहाँहरूले सेयरिङ गर्ने कार्यक्रमको लागि उहाँहरूलाई ओरिएन्टेसन गरिएको छ।
समुदायमा आधारित चोरी सिकारी नियन्त्रण युवा परिचालन अभियानबाट संरक्षणमा युवाहरूले ठूलो योगदान पुर्याएका छन्। संरक्षणमा युवाहरू एकजुट भएसँगै अहिले समुदाय स्तरमा वन्यजन्तुको संरक्षण र चोरी सिकारी नियन्त्रणमा समेत कमी आउन थालेको छ। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्दै वन्यजन्तुको चोरी सिकारी नियन्त्रणका लागि मध्यवर्ती क्षेत्रका युवा र संरक्षणमा लागेका युवाहरूको भूमिका महत्त्वपूर्ण रहेको छ। एबी न्युज खबरका लागि हुमहरि भट्टराई, बाँके।
अबको पालो एबी न्युज एट बिजनेस। भोजपुरमा नेपाल वायुसेवा निगमले उडान थप गरेको छ। विगतका हप्तामा 2 उडान मात्र भोजपुर काठमाडौँ हुँदै आएकामा अब 4 उडान हुने निगमले जनाएको छ। प्राविधिक कारणले केही समयका लागि कटौती गरिएको राष्ट्रिय ध्वजावक नेपाल वायुसेवा निगमको काठमाडौँ भोजपुर काठमाडौँ उडान तालिका थप भएको निगमका भोजपुर स्टेशन प्रमुख प्रकाश खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार यही कार्तिक 26 गतेबाट मंगलबार, बुधबार, बिहिबार र शनिबार नियमित उडान सञ्चालन गरिएको हो। यसभन्दा अगाडि बिहिबार र शनिबार मात्र उडान हुँदै आइरहेको थियो। निगमले यात्रुहरूलाई आफ्नो यात्रा सुनिश्चित गर्नका लागि आधिकारिक वेबसाइट मार्फत अनलाइन टिकट खरिद गर्न सकिने व्यवस्था समेत गर्दै आइरहेको छ। उडान कम हुँदा भोजपुरबाट काठमाडौँ जाने र आउने यात्रु अस्पतालबाट रिफर गरिएका बिरामी मारमा पर्दै आइरहेका छन्। सरकारले विभिन्न निर्माण व्यवसायी तथा आपूर्तिकर्तालाई कालो सूचीमा राखेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले आज सूचना प्रकाशित गर्दै 9वटा निकायबाट पठाइएका विवरणका आधारमा विभिन्न 14वटा कम्पनी तथा आपूर्तिकर्तालाई कालो सूचीमा राखिएको जनाइएको हो। सार्वजनिक निकायहरूसँगको सम्झौता उल्लङ्घन, निर्माण तथा आपूर्तिमा गम्भीर त्रुटि, काम सम्झौता अनुसार सम्पन्न नगरेका कारण र सरकारी निकायले मागेको जवाब समेत नदिएकाले ती व्यवसायी तथा कम्पनीलाई 1 देखि 2 वर्षसम्मका लागि कालो सूचीमा राखिएको हो। कार्यालयले Laxman construction, prime infrastructure, Anivan builders, Jayballabh construction, Tulsi engineering construction र चक्रेश्वरी मिभिकोन जीवीआईलाई कालो सूचीमा राखिएको हो। त्यस्तै मिभिकोन एन्ड कम्पनी, अधिकारी निर्माण सेवा, विराट कन्स्ट्रक्सन कम्पनी, आयोन निर्माण सेवा प्राइभेट लिमिटेड, प्याल्स इन्जिनियरिङ लगायतका निर्माण कम्पनी तथा तिनका प्रमुख पदाधिकारीहरूलाई कालो सूचीमा राखेको छ। कम्पनीहरूमध्ये केहीलाई 1 वर्षका लागि र केहीलाई 2 वर्षका लागि कालो सूचीमा राखिएको सूचनामा उल्लेख छ। सूचीमा परेको अवधिभर ती कम्पनी तथा व्यक्तिहरूले कुनै पनि सरकारी निकायसँग ठेक्का, सेवा वा आपूर्ति सम्बन्धी काम गर्न पाउने छैनन्। अबको पालो कृषि खबरको। भोजपुरका किसान यति बेला धान थन्काउनमा व्यस्त छन्। दशैं तिहार सकिएसँगै खेतमा पाकेका धान भित्र्याउने कामले गाउँ गाउँमा चहल पहल बढाएको छ। बिहानैदेखि किसान खेतबारीतिर धान थन्काउने, मुठा बाँध्ने र सुकाउने काममा जुटेका छन्। केही समयमा अघिको लगातार वर्षातका कारण समयमा धान थन्काउन नपाएका किसान अहिले मौसममा सुधार आएपछि धान बाली भण्डारणमा लागेका छन्। वर्षातका कारण धान बालीमा केही क्षति पुगेको भए पनि बाँकी बाली भण्डारण गर्ने काम भइरहेको हो। बेमौसमी वर्षा, रोग किराको समस्याका कारण अघिल्लो वर्षको तुलनामा उत्पादन केही घट्ने किसानको अनुमान छ। धान भोजपुरका किसानको प्रमुख अन्नबाली हो। जिल्लाका 9वटै स्थानीय तहमा धानको खेती हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। सभामुख देवराज घिमिरेले छिटोभन्दा छिटो संसद पुनर्स्थापना हुनुपर्ने बताएका छन्। आज झापा बिर्तामोड स्थित निवासमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले असंवैधानिक प्रक्रियाबाट संसद विघटन भएकोले पुनर्स्थापना हुनै पर्ने बताएका हुन्। उपचारको लागि सिंगापुर गएका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा दम्पति आज स्वदेश फर्कँदैछन्। असोज 28 गते केन्द्रीय समिति बैठकलाई सम्बोधन गरेर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहकको जिम्मेवारी दिएर उपचारको लागि गएका थिए। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले दक्षिण कोरियाली राजदूत डाक्टर शिवमाया तुम्बाहामेफलाई कोरियामा रहेका नेपालीहरूको अभिभावक बनेर काम गर्न अनुरोध गरेका छन्। उनले नेपालमा धेरैभन्दा धेरै कोरियन लगानी भित्र्याउने वातावरण बनाउन राजदूतसँग आग्रह गरे। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले दल दर्ताको प्रयोजनार्थ निर्वाचन आयोगमा बुझाइएका विवरणबारे केही भ्रम देखिएको बताएका छन्। कानून अनुसार 1/3 महिला समावेश गर्नुपर्ने बाध्यात्मक प्रावधानका कारण केन्द्रीय कार्यालयमा तत्काल उपस्थित भई हस्ताक्षर गरेका 13 जना उपलब्ध महिला केन्द्रीय सदस्यहरूको नाम पनि त्यही सूचीमा थपेर महिला प्रतिशत पुर्याइएको उनको भनाइ छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गैरदलीय सरकारमा पार्टी गठन गरी चुनावमा सहभागी हुने घोषणा गरिसकेको व्यक्तिलाई सहभागी गराउनु गलत भएको बताएका छन्। सामाजिक सञ्जालमा उनले पार्टी खोलेर चुनाव लड्ने घोषणा गरिसकेको व्यक्तिलाई सरकारमा राखिरहन नैतिक रूपमा नमिल्ने जिकिर गरेका छन्। नेपाली राजधानी वाहक यात्रुले अब हङकङ ट्रान्जिट हुँदै अन्य मुलुक जाँदा तथा फर्कँदा अत्यावश्यक ट्रान्जिट भिसाको प्रावधान हटाइएको छ। यो नियम 15 नोभेम्बरबाट लागू हुने गरी जारी भएको नेपाली महावाणिज्य दूतावास हङकङले जनाएको छ।
खास।
हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव रहेको छैन। आज अपराह्न कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:24 भयो भने सूर्यास्त साँझ 5:12 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेको लागि एभी न्युज खबर यति नै। लगायत एभी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।